गरिरहेछ तपाईँले सेम त्यही गर्नु भएको छैन। दुई, हजुरको अपलाइनले जे गरेको छ त्यही गर्नुपर्ने हुन्छ यहाँ कुरा भन्दा नि। तेस्रो कुरा तपाईँको ध्यान यसमा मात्रै भएन। तिन, धेरैतिर ध्यान छरियो। चौथो कुरा भनेको मेन कुरा भनेको यो भित्ता फोड्दाखेरि 20 लाख रुपियाँ आउँछ भन्ने कुरा थाहा नभएको कारणले कसैले भित्ता फोड्ने कोसिस गरे। मेन कुरा हो कि होइन? मेन प्रब्लम त्यही। त्यसैले म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँलाई अब सुनाउन चाहन्छु, हामीले भेस्टिज स्टार्ट गरेको कति समय भयो? लाइसेन्स लिएको त 77 असार 19 गते हो। त्योभन्दा अगाडि त हामीले ट्रेडिसनल सिस्टमबाट गरेको। अहिले नेपालमा कति मान्छेहरू सहभागी रहेछ त? 12 लाख। 3-4 वर्षको पिरियडमा 12 लाखजना मान्छेमा यो जानु भनेको कोरोना भाइरस जस्तै रहेछ कि रहेछ? त्यति छिटो फैलिएको मान्नुहुन्छ कि नै? यसलाई फैलिएको मान्नुहुन्छ कि नै? 3 देखि 4 वर्षमा 12 लाख। ल हेर्नुहोस्, कोही न कोही व्यक्तिको त्यो 12 लाखजना हो कि होइन? कोही न कोही व्यक्तिको 12 लाखजना त डेफिनेटली हो नि। होला तपाईँको 40जना एक्टिभ नभए होला, तर 12 लाख मान्छेलाई त सहभागिता भेस्टिजमा रहेछ नि त। त्यो 12 लाखजना मान्छे किन भेस्टिजमा आयो? हाम्रो जस्तैको नर्मल प्रोडक्ट मात्रै खाइदिन्छु भनेर पक्का आएको हो त? 100% होइन। उसले यहाँ करियर देखेर आयो। आज मैले टिचिङ चट्टै किन छोडिदिएँ? यहाँ करियर देखेर मैले टिचिङ छोडिदिएँ। हेर्नुहोस् त, आज कयौँ मान्छेले जिल्ला शिक्षा अधिकारीले त्यो सिइओ हुने लेभल छोडेर भेस्टिज किन गरिरहेको छ? किनभने भेस्टिजको भित्ता फोड्यो भने 20 लाख कमाइन्छ, अनलिमिटेड कमाइन्छ भन्ने उनीहरूलाई थाहा छ। कुरा बुझ्नुभयो कि नै? त यहाँनिर कमाइ धेरै छ। तपाईँले सुरु गरेर मजाक मजाकमा काम गर्दा नि कसैले 8,000 कमाउनु भएको थियो, कसैले 10,000 कमाउनु भएको थियो, कसैले 40,000। सरको हाइएस्ट कति थियो सर?
70।
ल हेर्नुहोस्, 70,000। साउदी अरब जान जरुरी छ?
यहाँ
पहिला त्यही देशका होइन? पहिला कुन देशका अरे हजुर? दुबईका होइन? कति थियो स्यालेरी?
85।
अनि 95सम्म,
मेरो त 95 आएको त कार पनि अनि ट्राभल पनि
95 झन्डै झन्डै 1 लाख। त्यो हौसला ऊर्जाका साथ लकडाउनको बिचमा काम गरेर भए नि, लकडाउनै लकडाउनमा हो कि हाम्रो सबैभन्दा बढी राम्रो व्यवसाय चाहिँ लकडाउन बन्द हुँदाखेरि भएको थियो। अझ टिम यस्तो थियो हेर्नुहोस् होइन, त्यो टिमले पुरा लकडाउन छ, सामान आउँदैन, हामी सर हामीलाई यहाँ सामान आउनु पर्दैन, हामीलाई बोर्डरसम्म आयो भने हामी लुकेर भए ल्याउँछौँ भनेर पनि त्यतिखेर तपाईँको 8-10 लाख रुपियाँको बिजनेस आउँथ्यो। अचम्म लाग्थ्यो। हामी दुईवटा तिनवटा क्लास चलाउँथ्यौँ, डेमा क्लास हुन्थ्यो, बेलुकामा हरेक दिन सिएनटी हुन्थ्यो, दिनको एउटा प्रोडक्ट दुईवटा प्रोडक्टको बारेमा हामीले ट्रेनिङ गर्थ्यौँ। कस्तो दामी एजुकेसन सिस्टम थियो, कस्तो सिस्टम थियो। ट्रेनिङमा 50जना, 60जना, 70जना, 80जनासम्म हुन्थ्यो। भनेदेखि नै कहिलेकाहीँ त 100जना पुगेर पनि त्यो मिटिङमा बस्न नपाएर रिसाएर अब म तिम्रो मिटिङमा आउँदै आउँदैन, म जोइनै हुन सकिनँ सम्म भन्थ्यो मान्छेले। त्यो क्रेज थियो, त्यसको 10 टाइम्स अहिले बढेको छ। तर हामीलाई थाहा छैन। हामीलाई थाहा नपाउनुको प्रमुख कारण भनेको यो संसार बिग्रिनको प्रमुख कारण अरू केही होइन, आइमाईहरू। मान्नुहुन्छ म्याम? मान्नुहुन्छ यो
आइमाईहरू धेरै छ अहिले।
ए हो? ल हेर्नुहोस् है, यो।